ल, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। आज हामी एउटा महत्त्वपूर्ण टपिकमा क्लास गर्दैछौँ। यो कानुनको अर्थ, महत्त्व, स्रोत र साथसाथै कानुन निर्माण प्रक्रिया के कस्तो छ, नेपालमा के कसरी कानुन बन्छ भन्ने यति विषयवस्तुको आज हामी क्लास गर्दैछौँ। यो क्लासमा तपाईँहरू अन्तिमसम्म बसेर ध्यान दिएर हेर्नुभयो र साथसाथै टिपोट पनि गर्दै जानुभयो भने चाहिँ कानुन भनेको के हो, कानुनको महत्त्व के छ, आवश्यकता किन छ कानुन, यसका स्रोतहरू के के हुन्, ती स्रोतको बारेमा हामी विस्तृतमा पढ्छौँ र नेपालमा कानुन कसरी बन्छ त्यो विस्तृतमा पढ्छौँ। नेपालमा कानुन निर्माण सम्बन्धमा के कस्ता समस्याहरू छन्, त्यसलाई प्रभावकारी बनाउने उपाय के के हुन् जस्ता कुराहरू लगायत हामी चाहिँ यो टपिकमा बसेर यसरी छलफल गर्छौँ कि तपाईँको कुनै पनि डाउट नरहने गरी हामी यो क्लास अगाडि बढाउँछौँ। र साथीहरूले चाहिँ यहाँनिर जो जो साथीहरू यहाँ मलाई युट्युबमा हेर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँलाई कुन टपिकमा क्लास चाहिन्छ र कुन टपिकमा हेर्न मन छ त्यो कुरो पनि मलाई कमेन्टमा जानकारी गराउनु होला र यो क्लासलाई चाहिँ सकेसम्म अगाडि बढाउँ र के को तयारी गर्दै हुनुहुन्छ त्यो पनि मलाई कमेन्टमा भन्नुभयो भने युट्युबमा हुने साथीहरूले मलाई चाहिँ पछि तपाईँहरूको त्यही आधारमा क्लास बनाउन सजिलो हुन्छ। र म ढिला नगरी यो क्लासमा अगाडि बढ्छु र एकदमै फोकस भएर प्रोपरली नोट राखेर टिपोट गरेर अगाडि बढ्नु होला, क्लासमा अन्तिमसम्म टिकेर बस्नु होला। क्लास तपाईँको यो कानुनको अर्थ, महत्त्व, स्रोत र निर्माण प्रक्रिया चाहिँ अब हरेक खालको इक्जाममा प्राय सोध्ने क्वेसन योबाट कानुन भनेको के हो अथवा कानुन भन्नाले के बुझ्नुहुन्छ, कानुनको परिचय दिनुहोस् भन्ने खालको एउटा क्वेसन सोध्छ, कहिलेकाहीँ परिचयबाट सोध्न सक्छ। अब त्यो बेला हामीले के भन्न सक्छौँ त भन्दाखेरिमा तपाईँहरूले पढ्नु पनि भएको छ, अन्त बुकहरूतिर हेर्नु पनि भएको छ होला। जस्तो व्यक्ति मानवीय व्यवहारलाई नियमन गर्ने एउटा मार्गदर्शन कानुन हो भनिन्छ। त्यस्तै गरी विभिन्न यहाँ डेफिनेसन मैले यहाँ राखिदिएको छु। एउटा कुरा त व्यक्ति, समाज र राज्यका सोच, विचार र कार्यलाई निर्देशित गर्ने मार्गदर्शन कानुन हो। व्यक्तिको सोच, समाजको सोच, होल सोसाइटी, सोसाइटीभित्र नेपाल पर्छ अथवा हाम्रो एसियन सोसाइटी पर्ला अथवा यो सोसाइटी चाहिँ अझ फराकिलो हुन्छ। राज्य भनेको हाम्रो नेपाल राज्य होला। यिनीहरूका सोच के सोध्छ, राज्यले के सोध्छ, व्यक्तिले के सोध्छ, विचार के छ र तिनीहरूले काम के गर्छन्, त्यसलाई चाहिँ निर्देशित गर्ने अथवा त्यसलाई चाहिँ एउटा दिशा दिने मार्गदर्शन। मार्गदर्शन भनेको चाहिँ बाटो देखाउने, मार्ग भनेको बाटो हो, दर्शन भनेको चाहिँ देखाउने एउटा भनौँ न कुनै एउटा इक्विपमेन्ट अथवा कुनै एउटा माध्यम भनौँ। अब के भन्नु पर्यो त भन्दा व्यक्ति, समाज र राज्यका सोच, विचार र कार्यलाई निर्देशित गर्ने मार्गदर्शन कानुन। मानवीय व्यवहारलाई नियमन, व्यवस्थापन र सञ्चालन गर्ने माध्यमलाई कानुन भनिन्छ। मानिसले के गर्ने के नगर्ने भन्ने कुराहरूको नियमन गर्ने अथवा त्यसलाई हेर्ने, त्यसलाई व्यवस्थापन गर्ने र सञ्चालन गर्ने माध्यमलाई कानुन भनिन्छ। यसले अधिकार र कर्तव्यको निर्धारण गर्दछ। अब तपाईँहरूले माथि कानुन भनिन्छ, कानुन यो भनेर एक दुई ठाउँ कानुनको कुरा लेखिसक्नुभयो भने अब तल चाहिँ यसले अथवा यो भनेर सर्वनाम प्रयोग गर्न सकिन्छ। अब कानुनले अधिकार र कर्तव्यको परिधि निर्धारण गर्दछ। नागरिकलाई अधिकार पनि यसले दिन्छ र नागरिकले के गर्ने के नगर्ने भनेर कर्तव्य पनि तोकिदिन्छ। संविधान, ऐन, नियम, कार्यविधि, नजिर, करार आदि कानुनका उदाहरण हुन् भनेर यसरी उदाहरण पनि लेख्नु पर्यो परिचयमा आएको बेलामा चाहिँ। अब यी चाहिँ यसलाई यो भनिन्छ र यस्ता कुराहरू चाहिँ यसमा पर्छन् भनेर उदाहरण पनि सकेसम्म हामीले दिने। अब मैले के भने त भन्दा संविधान भनेको तपाईँहरूलाई थाहै छ, देशको शासन सञ्चालन गर्ने मूल कानुन हो। ऐन भनेको विधायिकाले अथवा संसदले बनाउने कानुन हो। नियम भनेको कार्यपालिकाले ऐनको मातहत अथवा संविधानको मातहत, संविधानको अन्तर्गत बसेर बनाउने कानुन हो। कार्यविधि भनेको कुनै विषयको कार्य सञ्चालन गर्नलाई कार्यपालिकाले अथवा सम्बन्धित निकायले बनाउने कानुन हो। नजिर भनेको अदालतले प्रतिपादन गरेको एउटा कानुनी सिद्धान्त हो जुन कानुन सरह मान्य हुन्छ। करार भनेको चाहिँ फेरि तपाईँको दुईटा कुनै निकायबीच कन्ट्र्याक्ट भएको छ अथवा सम्झौता भएको छ भने त्यसलाई करार भनिन्छ, त्यो पनि एउटा कानुनको उदाहरण हो। राज्य र सार्वभौम सत्तासँग कानुन सम्बन्धित हुन्छ। कानुन राज्यसँग सम्बन्धित हुन्छ, सार्वभौम सत्तासँग। सार्वभौम सत्ता भनेको चाहिँ तपाईँको शासकीय अधिकार कोमा छ अथवा शासकीय अधिकार कसरी सञ्चालन हुन्छ भन्ने कुरा हो। त्यो चाहिँ यो कानुन चाहिँ कि राज्यसँग सम्बन्धित छ कि सार्वभौम सत्तासँग सम्बन्धित छ। कानुनलाई सम्प्रभुको आदेश समेत भनिन्छ। अब सम्प्रभु भनेको चाहिँ जोसँग डिसिजन लिने अधिकार छ, जसले डिसिजन लिन सक्छ त्यसलाई सम्प्रभु भन्ने हो। सम्प्रभुको आदेश भनेको चाहिँ डिसिजन लिने निकायको अथवा डिसिजन लिने पात्रको आदेशलाई कानुन भनिन्छ। भनेको कुरा के हो त भन्दाखेरिमा जस्तो हाम्रो कानुन बनाउने अधिकार यदि विधायिकालाई छ, प्रतिनिधि सभालाई छ, राष्ट्रिय सभालाई छ अथवा प्रदेश सभालाई छ, स्थानीय सभालाई छ, त्यसले कानुन बनाउँछ भने त्यसले दिएको आदेश पनि भनिन्छ, सम्प्रभुको आदेश पनि भनिन्छ कानुनलाई। कानुन सबै व्यक्ति र नागरिकमा समान तौरले लागू हुन्छ। कानुन कुनै पनि व्यक्तिलाई, एउटा व्यक्तिलाई फरक तरिकाले, एउटा व्यक्तिलाई छुट दिने गरी अथवा भनौँ शासकीय वर्गलाई छुट दिने गरी अथवा पब्लिकलाई मात्र लागू हुने गरी कानुन बन्दैन र सबैलाई समान तौरले लागू हुन्छ। व्यक्ति भनेको चाहिँ विश्वभरिको सबै पर्छ यसमा मानिसहरू। नागरिक भनेको चाहिँ हाम्रो देशमा नागरिकता लिएका अथवा नागरिकता लिन सक्ने अधिकार, त्यस्तो अधिकार भएका व्यक्तिहरू सबैमा समान तौरले लागू हुन्छ। कानुन शान्ति, समृद्धि र सामाजिक न्यायको आधार हो। कानुनले शान्ति कायम गर्छ, समृद्धि ल्याउँछ र सामाजिक न्याय कायम गर्छ। यति भनेपछि तपाईँले कानुन भनेको के हो अथवा कानुनको परिचयमा इनफ लेख्ने गरी पुग्छ। यो कुरालाई नोट गर्नुहोला। र अब अर्को कुरा कहिलेकाहीँ हामीलाई सोध्न सक्ने टपिकमा जाउँ। एउटा कानुनको अवधारणा लेख्नुहोस् भनेर सोध्छ अथवा कानुनको अवधारणात्मक परिचय अथवा अवधारणागत परिचय दिनुहोस् भनेर सोध्न सक्छ। अब यस्तो बेला हामीले के लेख्नु पर्यो त भन्दाखेरिमा कानुनको कन्सेप्ट लेख्नुपर्ने हुन्छ। कानुन के हो अथवा कानुन कसरी आयो, कानुनको विकास कुन सन्दर्भमा भयो। कन्सेप्ट अवधारणामा चाहिँ जहिले पनि एक लाइन अथवा दुई लाइन चाहिँ के हो भनेर अगाडि कुन सन्दर्भमा यो विकास भयो, किन यो विकास भयो र विकास क्रममा यसले के के अवस्थालाई पार गर्यो। जस्तो हामीले मिति मात्रै लेख्यौँ भने अवधारणामा त्यो विकास क्रम मात्रै हुन्छ। विकास क्रम मात्रै लेख्ने होइन कि भनेको के हो, हामीले के बुझ्छौँ भन्ने कुरा एक दुई लाइनमा लेखेर कुन सन्दर्भमा यो उत्पत्ति भयो, कानुन किन विकास भयो भन्ने एउटा कुरा लेखेर त्यस पछाडि हामी मितिमा अगाडि बढ्नुपर्छ। यहाँनिर मैले कानुनको अवधारणा के लेखेँ त भन्दा मानवीय व्यवहारलाई नियमन र व्यवस्थापन गर्ने मार्गदर्शन कानुन हो। यो त मैले माथि पनि भनिसकेँ, कानुन यो हो भनेर चट्ट। अब अगाडि अर्को चाहिँ राज्य र समाजका अधिकार र कर्तव्य परिभाषित गर्ने सन्दर्भमा कानुनको विकास भएको। मैले अघि पनि भने राज्य र समाजलाई यसले अधिकार पनि दिन्छ र कर्तव्य पनि तोकिदिन्छ। यो यसको परिभाषित गर्ने, व्याख्या गर्ने सन्दर्भमा चाहिँ कानुनको विकास भएको। कानुन के हो, कानुन किन विकास भयो भन्ने कुरा लेखिसकेपछि अब चाहिँ डेट लेख्दा हुन्छ अथवा अब चाहिँ घटनाक्रमहरू लेख्दा हुन्छ अवधारणामा। प्राचीन कानुन शासकीय सोच र विचारबाट निर्मित थिए। पहिला सुरु सुरुमा बनेका कानुनहरू चाहिँ शासकले जे सोध्छ, शासकले मानव कसैलाई कुनै मृत्युदण्ड दिने गरी कानुन बनाउँछ भने त्यसै गरी निर्मित हुन्थ्यो कानुन, अथवा शासकले कर आफ्नो स्वेच्छाले उठाउने गरी बनाउँथ्यो र त्यसै गरी कानुन निर्मित हुन्थ्यो। यसमा विभिन्न छन्। अब रोमन साम्राज्यमा कानुन कसरी बने भन्ने कुराहरू छ, अथवा सिन्धु घाटीको सभ्यतामा केही कानुन बनेका होलान् अथवा ग्रिक सभ्यतामा कानुनहरू बनेका होलान्, ती सबैमा जानु परेन। सिम्पल्ली प्राचीन समयमा यसरी बन्थे अथवा धर्मशास्त्रबाट कानुन बन्थे अथवा धार्मिक ग्रन्थबाट कानुन बन्थे भन्ने। अब चाहिँ डेटमा जानु पर्दाखेरि चाहिँ नेपोलियनले, तपाईँले फ्रान्सका शासक नेपोलियन बोनापार्ट सुन्नुभएकै छ। नेपोलियनले सन् 1804मा सिभिल कोड लागू गरे पश्चात कानुन निर्माणको आधुनिक आधार तयार भयो अथवा आधुनिक आधार तय भयो भन्ने कुरा लेख्ने। अब यहाँदेखि चाहिँ डेटहरू सुरु हुन्छ। यो सिभिल कोड भनेको चाहिँ जस्तो एउटा पुरानो हाम्रो विश्वमा भएका पुराना कानुनहरूमध्येको एउटा कानुन, जुन चाहिँ कानुन प्रोपर कानुनकै रूपमा विकास गरिएको थियो, त्यसकै आधारमा त्यहीबाट प्रभावित भएर पछि जङ्गबहादुरले नेपालमा मुलुकी ऐन बनाएका छन् 1910मा। अर्को डेट हामीले के लेख्नु पर्यो त भन्दा सन् 1787मा जारी भएको अमेरिकी संविधान संवैधानिक कानुन विकासको महत्त्वपूर्ण आधार हो। विश्वको पहिलो संविधान पनि यही हो र संवैधानिक कानुन विकासको चाहिँ यो आधार हो। सन् 1787मा यो जारी भयो र सन् 1789देखि यो लागू भएको छ। नेपालमा प्राचीन समयमा विभिन्न धार्मिक ग्रन्थ र स्मृतिहरूलाई कानुनको रूपमा लिने गरिन्थ्यो। जस्तो हिन्दू शास्त्रका विभिन्न धार्मिक ग्रन्थ होलान् अथवा किराँत शासनकालमा किराँत धार्मिक ग्रन्थ होला, मुन्दुमको आधारमा होला, अथवा स्मृतिहरू भनेको चाहिँ जस्तो मनुस्मृति, हिन्दू शास्त्रको एउटा मनुस्मृति पनि कानुनकै स्रोत हो। प्राचीन समयमा यसले कानुन जसरी काम गर्थ्यो। मल्लकालमा जयस्थिति मल्लले मानव न्यायशास्त्रको आधारमा शासन सञ्चालन गरेका थिए। अब मल्लकाल आउँदाखेरि चाहिँ फेरि हाम्रा शासक जयस्थिति मल्लले अथवा राजा मल्लकालीन राजा जयस्थिति मल्लले मानव न्यायशास्त्र ग्रन्थ लेखेर त्यसको आधारमा आफ्नो शासन सञ्चालन गरेका थिए। अब नेपालमा कानुन निर्माणको इतिहास, लिखित रूपमा कानुन निर्माणको इतिहास हेर्दाखेरि चाहिँ विक्रम सम्वत 1910मा जङ्गबहादुर राणाले मुलुकी ऐन जारी गरेका थिए। अब त्यस पश्चात चाहिँ नेपालमा आधुनिक कानुन विकासको सुरुवात भएको देखिन्छ। विक्रम सम्वत 2004मा नेपाल सरकार वैधानिक कानुन तर्जुमा भए पश्चात संवैधानिक कानुन निर्माणको इतिहास सुरु भयो नेपालमा। यो भनेको चाहिँ जस्तो विक्रम सम्वत 2004मा राणाकालमा पद्म शमशेरले तपाईँको के अरे नेपाल सरकार वैधानिक कानुन ल्याएका छन्, जुन का लागू त हुन सकेन, तर जे होस् त्यो बेला हाम्रो कानुन सिर्जनालाई यसले आधार दियो। भनेपछि नेपालमा चाहिँ 2004को नेपाल सरकार वैधानिक कानुनले संवैधानिक कानुन निर्माणको इतिहास सुरु गर्यो। हाल अब अब भन्दै जाँदाखेरि विभिन्न कालखण्डमा यो भयो र अहिले चाहिँ यसरी भइरहेको छ पनि भन्नु पऱ्यो नि त अवधारणा लेख्दाखेरि त। हाल नेपालमा नेपालको संविधान, ऐनहरू, नियमावलीहरू लगायतका कानुनबाट राज्य सञ्चालन हुँदै आएको छ भनेर हामीले भन्यौँ भने यो चाहिँ हाम्रो तपाईँको के हुन्छ त भन्दाखेरिमा कानुनको अवधारणा चाहिँ यतिमा पुरा हुन्छ। र अब अर्को हामीले लेख्नुपर्ने एउटा कुरा भनेको हामीलाई कहिलेकाहीँ सोध्न सक्ने कुरा भनेको चाहिँ कानुनका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोध्न सक्छ। त्यो बेला छोटोमा हामीले के के लेख्नु पर्यो त भन्दाखेरिमा कानुन के हो, कस्तो हो, यसले यो कसरी बन्छ, के के काम गर्छ भन्ने विषयवस्तुलाई समेट्यो भने यसको विशेषता हुन्छ। अब यो मानवीय व्यवहारको मार्गदर्शन हो अथवा सुरुमा कानुन मानवीय व्यवहारको मार्गदर्शन हो पनि हामीले भन्न सक्छौँ। कानुन मानवीय व्यवहारको मार्गदर्शन हो भन्ने। अधिकार प्राप्त पात्रबाट जारी गरिन्छ अथवा अधिकार प्राप्त निकायबाट अथवा अधिकार प्राप्त अधिकारीबाट जारी गरिन्छ भन्ने कानुन है विशेषता। यो चाहिँ निर्माण कसरी निर्माण हुन्छ, के के काम गर्छ भन्ने कुरा हुन्छ नि त विशेषतामा त। समान रूपले लागू हुन्छ। अब सबै व्यक्ति र नागरिकहरूमा समान रूपले लागू हुन्छ भने पनि हुन्छ अथवा समान रूपले लागू हुन्छ छोटकरीमा भन्ने। अधिकार र कर्तव्य निर्धारण गर्छ। व्यक्तिका अधिकार के के हुन्, व्यक्तिले गर्नुपर्ने काम के हो, राज्यका अधिकार के हुन्, राज्यले कर उठाउन पाउने अधिकार होला, राज्यको कर्तव्य विपदको बेला नागरिकको उद्धार गर्नु होला, नागरिकलाई सुरक्षा दिनु होला। त्यो भएर यसले अधिकार र कर्तव्य निर्धारण गर्दछ। कानुनको उल्लङ्घन अक्षम्य हुन्छ अथवा क्षम्य हुँदैन, क्षमा दिइँदैन। कानुनको उल्लङ्घन गर्ने व्यक्तिलाई कारवाही हुन्छ। कानुन समय र परिस्थिति अनुसार संशोधन गरिन्छ। कानुन चाहिँ जस्तो अब अहिले हिजोका 30 वर्ष अगाडि पञ्चायतकालमा अथवा 40-50 वर्ष अगाडि पञ्चायतकालमा कुनै कानुन बनेको थियो होला। त्यो बेला बनेको कानुन त अहिलेको परिस्थिति अनुसार त्यो बेलाका कानुनलाई अहिले संशोधन गरिन्छ। कुनै मुलुकको परिवेशले यसलाई दिशानिर्देश गर्दछ। जस्तो मुलुकको परिवेश के छ, मुलुक कस्तो ठाउँमा बसेको छ, मुलुकका आर्थिक आवश्यकता के हुन्। जस्तो मुलुक कुनै कर कानुन छ भने त्यो कर कानुन त अब त्यो मुलुकले के के व्यापार गर्छ भन्ने कुराले यसलाई चाहिँ दिशा दिने होला नि त यसलाई। त्यो भएर चाहिँ मुलुकको परिवेशले यसलाई दिशानिर्देश गर्दछ। कानुन गतिशील हुन्छ भनेको समयअनुसार कानुन चेन्ज हुँदै जान्छ, समयअनुसार कानुन परिमार्जन हुँदै जान्छ। त्यो भएर कानुन गतिशील छ अथवा गतिशील हुन्छ भन्ने यदि भन्यो भने चाहिँ कानुनको विशेषता हुन्छ हाम्रो। अर्को एउटा हामीलाई यही टपिकमा कहिलेकाहीँ सोध्न सक्ने एउटा क्वेसन भनेको चाहिँ कानुनको आवश्यकता किन छ, महत्त्व किन छ, अथवा कानुनको सान्दर्भिकता के हो, कानुनको उद्देश्य के हो, कानुनको औचित्यता के हो भन्यो भने उद्देश्य भन्यो भने गर्ने लेख्न सक्छौँ अथवा गर्नु भनेर लेख्न सक्छौँ। आवश्यकता भन्यो भने यस्तो गर्नलाई यो आवश्यक छ भनेर गर्न, महत्त्व भन्यो भने गर्न पनि लेख्न सक्छौँ अथवा गर्छ भनेर लेख्न सक्छौँ, हैन। त्यो भएर देहायका कारण कानुनको महत्त्व छ भनेर यस्तो गर्न अथवा यस्तो गर्छ भनेर लेख्न सक्छौँ। आवश्यकता भन्यो भने चाहिँ देहायका कार्य गर्न कानुन आवश्यक छ भन्ने अथवा देहायका कार्यको लागि कानुन आवश्यक छ भन्ने। के के को लागि कानुन आवश्यक छ त अथवा कानुन किन आवश्यक छ त भन्दा सामाजिक व्यवहार व्यवस्थापन गर्न, जस्तो समाजमा हुने हिंसाहरू हटाउन होला अथवा समाजमा हुने उच्छृङ्खल गतिविधि हटाउन होला, त्यसको लागि चाहिँ यो आवश्यक छ। शान्ति र सुव्यवस्था कायम गर्न, शान्ति ल्याउन अथवा सुव्यवस्था कायम गर्ने, तपाईँहरूले बुझिहाल्नुहुन्छ सुव्यवस्था भनेको असल व्यवस्था। नागरिकका हक हितको रक्षा गर्न, शासकीय मार्गदर्शन निश्चित गर्न, जस्तो शासन कसरी सञ्चालन गर्ने त, जस्तो हाम्रो गणतान्त्रिक शासन छ होला अथवा कतै राजतन्त्रात्मक शासन छ होला, त्यो शासकीय मार्गदर्शन निश्चित गर्न पनि कानुन आवश्यक छ। संविधानले नै तपाईँको हाम्रो शासन प्रणाली के हो भनेर उल्लेख गरेको हुन्छ नि त शासकीय स्वरूप, त्यो भएर पनि कानुन आवश्यक छ। अधिकार र कर्तव्यको दायरा तोक्न, नागरिकका हकहरू के के हुने र कर्तव्य के के हुने नागरिकका भन्ने कुराहरूको जुन दायरा पनि यसले तोक्छ। सामाजिक न्याय कायम गर्न, सामाजिक न्याय भनेको चाहिँ जस्तो समाजमा सबै वर्गको पहुँच कायम गर्न, सबै वर्गको अधिकार स्थापित गर्न पनि कानुन आवश्यक छ। मानव अधिकारको रक्षा गर्न, जस्तो मानव अधिकारको रक्षा गर्नु त कानुनको मूलभूत सिद्धान्त नै हो। जस्तो हत्या हिंसा रोक्नु मानव अधिकारको रक्षा गर्नको लागि हो। संविधान मार्फत जस्तो स्वतन्त्रताको अधिकार दिनु अथवा भनौँ बाँच्न पाउने अधिकार दिनु, यी सबै मानव अधिकारको रक्षाका लागि भएका व्यवस्था हुन् कानुनमा। विधिको शासन स्थापना गर्नु, कानुन भयो भने कानुनको कार्यान्वयन हुन्छ। जब कानुनको कार्यान्वयन हुन्छ अपराधी अथवा गलत गर्नेले सजाय पाउँछ। जब सजाय गर्नेले के अरे गलत गर्नेले सजाय पाउँछ, समाजमा विधिको शासन स्थापना हुन्छ अथवा भनौँ समाजमा चाहिँ अब कसैले पनि गलत गर्दैन र विधिको शासन एउटा विधिको आधारमा शासन चल्छ, आफू खुसी शासन चल्दैन। सुशासन कायम गर्न, अर्को भनेको अनि राज्यको चाहिँ पारो भन्छ, त्यसको चाहिँ न्यायोचित वितरण गर्न पनि कानुन चाहिन्छ। जस्तो पारो भनेको चाहिँ यो सर्टकटमा तपाईँहरूले अन्त पनि लेख्न सक्नुहुन्छ, सामाजिक न्यायका कुराहरूतिर अथवा स्रोत साधनको वितरणका कुराहरूतिर लेख्न सक्नुहुन्छ। पावर भनेको चाहिँ राज्यसँग शक्ति हुन्छ एउटा, जस्तो लिगल शक्ति होला अथवा भनौँ आर्थिक शक्ति होला। अथोरिटी भनेको राज्यसँग अधिकार हुन्छ, त्यो अधिकारलाई स्थानीय तहमा दिने होला, प्रदेशमा दिने होला। रिसोर्सेस हुन्छ राज्यहरूसँग, प्राकृतिक स्रोत साधन होला अथवा भनौँ आर्थिक स्रोत साधन होला। अपर्च्युनिटीहरू हुन्छ, जस्तो शासन गर्ने अवसर होला अथवा भनौँ प्रशासनमा काम गर्ने अवसर होला अथवा व्यापार व्यवसाय गर्ने अवसर होला। त्यो सबैको न्यायोचित वितरण गर्न पनि फेरि हामीलाई कानुन चाहिन्छ। आर्थिक स्रोत साधनको वितरण गर्न आर्थिक कानुन होला अथवा भनौँ प्रशासनिक स्रोत अधिकारको वितरण गर्न अथवा कसैलाई आरक्षण, कुनै वर्गलाई आरक्षण दिनको लागि हामीसँग निजामती सेवा ऐन छ होला, त्यसको लागि पनि हामीलाई के चाहिन्छ त भन्दा कानुन चाहिन्छ है। यति कुरा भनिसके पछाडि अर्को चाहिँ पटक पटक सोध्ने अर्को एउटा टपिक भनेको कानुनका स्रोतहरू उल्लेख गर्नुहोस्। एकदमै धेरै सोध्छ, विशेष गरी सहायक स्तरको इक्जाममा भनेको खरदार सुब्बामा, अफिसर लेभलमा चाहिँ त्यति सोधिहाल्दैन। अब कानुनका स्रोतहरू अफिसर लेभलमा नसोध्ने पनि होइन, सोधेको पनि छ फेरि एक दुई पटक। अब कानुनका स्रोतहरू के के हुन्छन् भन्ने खालको हामीले क्वेसन चाहिँ, कानुनका स्रोत भनेको चाहिँ कानुन कहाँबाट उत्पत्ति हुन्छ त अथवा के को आधारमा हामीले कानुन बनाउँछौँ, त्यही नै कानुनका स्रोतहरू हो। मैले यहाँनिर के भने त भन्दाखेरि ओपनिङ जस्तो पनि लेख्न तपाईँहरूलाई काम लाग्छ। कानुनका स्रोतहरू भन्नाले के बुझ्नुहुन्छ भन्यो भने पनि एक दुईवटा बुँदा लेख्न काम लाग्छ, अथवा ओपनिङ यो लेखेर स्रोतहरू लेख्नलाई पनि काम लाग्छ। कानुनको उत्पत्ति स्थल वा उद्गम स्थललाई कानुनको स्रोत भनिन्छ। जहाँबाट कानुन उत्पत्ति भएको अथवा कानुन जहाँबाट उद्गम भएको हो त्यसलाई चाहिँ कानुनको स्रोत भनिन्छ। कानुन निर्माणका आधारहरू कानुनका स्रोतहरू हुन् है। जे विषयको आधारमा हामीले कानुन बनाउँछौँ, जे तत्त्वको आधारमा हामीले कानुन बनाउँछौँ अथवा जे प्रथाहरूको आधारमा हामीले कानुन बनाउँछौँ, तिनीहरू चाहिँ कानुनका स्रोतहरू हुन्। कानुनका स्रोतहरू के के छन् त भनेर अथवा कानुनका स्रोत निम्न छन् भन्ने दुईटा कुरा ध्यान दिने। एउटा कानुनको प्राथमिक स्रोत हुन्छ जुन चाहिँ अनिवार्य पालना गरिन्छ अथवा जुनको उल्लङ्घन चाहिँ दण्डनीय नै हुन्छ। अर्को हुन्छ तपाईँको सहायक स्रोतहरू है, अथवा गौण स्रोतहरू पनि भन्छ। गौण भनेको सहायकहरू हो। त्यस्ता सहायक स्रोतहरू चाहिँ तपाईँको मुख्य कानुनहरू बनाउँदाखेरि आधार लिइन्छ अथवा न्याय सम्पादन अथवा अदालतले मुद्दाको छिनोफानो गर्दाखेरि हामीले त्यस्ता सहायक स्रोतहरूलाई आधार लिन्छौँ। त्यो भएर हामीले दुईटा चिज लेख्नुपर्ने हुन्छ, एउटा प्राथमिक स्रोतहरू, अर्को चाहिँ सहायक स्रोतहरू। प्राथमिक स्रोतहरूमा के के हुन्छ त भन्दा संविधान, संविधान तपाईँहरूलाई थाहै छ, विधायन म भन्छु तल विस्तृतमा फेरि। अब यो विधायन भनेको चाहिँ जस्तो ऐनहरू अथवा ऐन अन्तर्गत बन्ने नियमावलीहरू, विनियमहरू चाहिँ विधायन हुन्। विधायन एउटा मूल विधायन हुन्छ अथवा सर्वोच्च विधायन हुन्छ, अर्को अधीनस्थ विधायन हुन्छ। सर्वोच्च विधायन भनेको चाहिँ जस्तो ऐन सर्वोच्च विधायन हो, किनकि यो विधायिकाले बनाउँछ, संसदले बनाउँछ। अधीनस्थ विधायन भनेको चाहिँ संसदले यो ऐन अनुसार नियमावली बनाउने अधिकार नेपाल सरकारलाई हुनेछ भनेर त्यो ऐनमै लेखिदिएको हुन्छ। त्यसको आधारमा अब नेपाल सरकारले नियमावली बनाउँछ भने चाहिँ त्यो अधीनस्थ विधायन हो। एक किसिमले भन्ने हो भने संविधान पनि विधायन नै हो, किनकि अब संविधान संशोधनको मस्यौदा पनि एउटा विधेयक हो। त्यो भएर हामीले चाहिँ लेख्दाखेरि चाहिँ छुट्टै लेख्दा पनि हुन्छ यसरी, अथवा विधायन मात्रै भन्यो भने त्यो पनि पर्ने कुरा नै हो। फेरि प्रथा, अब प्रथा भनेको चाहिँ जस्तो समाजमा पहिलादेखि मानिआएको कुनै प्रथाहरू, जस्तो यो प्रथाहरू भनेको चाहिँ जस्तो यो तपाईँको दाइजो प्रथा जस्ता कुराहरू होइन। फेरि त्यस्ता प्रथाहरूलाई त कानुन मानिँदैन नि त, ती त गलत कुराहरू हुन्। प्रथा भनेको चाहिँ असल प्रथाहरू जस्तो हुनसक्छ। अब पहिलादेखि नै यो हाट नातामा बिहे गर्नु हुँदैन भन्ने एउटा प्रथा चलिआएको छ। यो कुरा हाम्रो मुलुकी ऐनतिर अथवा अहिले भनौँ मुलुकी देवानीतिर, अपराध संहिता ऐनहरूतिर राख्दाखेरि चाहिँ हाट नातामा बिहे गर्नु हुँदैन भन्ने कुरा कोही आउँछ भने त्यो पहिलादेखिको प्रथाको आधारमा आएको हो त्यो कुरा, त्यस्तो कुरा हो है। प्रथा भनेको चाहिँ स्वीकार्य राम्रो कुराको प्रथा हो। नजिर भनेको चाहिँ अदालतले व्याख्या गर्ने एउटा कानुनी दर्शन हो। जस्तो भनेको कुनै विषयमा अब मानौ साइबर क्राइममा हाम्रो कुनै पनि ल छैन होला, कानुन छैन होला, अथवा भनौँ यो एआई सम्बन्धी कुनै कानुन छैन होला, एआई सम्बन्धी कुनै मुद्दा अदालतमा पर्छ भने त्यस्तो बेला अदालतले कुनै सिद्धान्त प्रतिपादन गर्छ र त्यो सिद्धान्तको आधारमा त्यो मुद्दाको छिनोफानो गर्छ। त्यो चाहिँ हो तपाईँको नजिर। करारहरू भनेको चाहिँ मैले अघि पनि भने कन्ट्र्याक्ट हो। जस्तो दुईटा व्यापारिक निकायबीच कन्ट्र्याक्ट करार छ होला, एउटाले अर्कोलाई कुनै वस्तु तथा सेवा उपलब्ध गराउने र अर्कोले चाहिँ त्यही अनुसारको वस्तु तथा सेवा उपलब्ध गराउने यति वर्षमा भनेर कन्ट्र्याक्ट छ होला। र यो करार पनि कानुन सरह लागू हुन्छ। जस्तो त्यसमा पनि विभिन्न प्रावधानहरू राखिएको हुन्छ, यो सम्झौता यति समयपछि नष्ट हुने अथवा यो यसका कन्डिसनहरू यो हुने भनेको हुन्छ।
सन्धि सम्झौता भनेको पनि एक किसिमले करार नै हो, कन्ट्र्याक्ट नै हो, तर यो चाहिँ विभिन्न मुलुकहरू बिच हुन्छ। जस्तो नेपाल र भारत बिच सुगौली सन्धि भएको छ होला, त्यो पनि कानुनको प्राथमिक स्रोत हो, बाध्यकारी हुन्छ। नेपालले सुगौली सन्धि मान्दिनँ भनेर अर्को आफ्नै छुट्टै कानुन बनाउनु पाउँदैन। यी त भयो हाम्रो कानुनका प्राथमिक स्रोतहरू। अर्को भनेको कानुनका गौण स्रोतहरू अथवा सहायक स्रोतहरू। अब यी के के छन् त भन्दाखेरिमा एउटा छ हाम्रो धर्मग्रन्थ। जस्तो धर्मग्रन्थ भनेको मैले अघि पनि भने, हाम्रोमा हिन्दू किराँत धर्मग्रन्थ, बौद्ध धर्मग्रन्थ हुनसक्छ, पहिलादेखि नै चलिआएको। इस्लामिक मुलुकमा इस्लामिक धर्मग्रन्थ कुरानको आधारमा उसको कुनै कुरा चाहिँ त्यो शासनमा अथवा कानुनमा आउन सक्छ। अब स्मृति ग्रन्थहरू भनेको पनि धार्मिक ग्रन्थहरू नै हुन्, जस्तो मनुस्मृति जस्ता ग्रन्थहरू। अब विद्वानका लेख रचना र विचार पनि कानुनका स्रोतहरू हुन्छन्। जस्तो मानव नेपालको कुनै संविधानविद अथवा कानुनविदले चाहिँ कुनै विषयमा चाहिँ लेख रचना लेख्छ भने त्यो कुरा चाहिँ भोलिका दिनमा कुनै कानुन गर्दाखेरि अथवा अझ भनौँ नि अहिलेको सन्दर्भका विचारकहरूभन्दा पनि प्राचीन समयमा जस्तै जो चाहिँ कानुनको आधार स्थापना गर्दादेखि नै अथवा कानुन सम्बन्धमा सुरुवाती अध्ययन अनुसन्धान कर्ताहरू हुन्, उनीहरूका लेख रचना र विचारहरू पनि कानुनका सहायक स्रोतहरू हुन्। अन्तर्राष्ट्रिय अदालतका फैसलाहरू, जस्तो कुनै देशको अदालतले गरेको फैसला हुनसक्छ अथवा विभिन्न अन्तर्राष्ट्रिय प्रकृतिका अदालतहरू, अन्तर्देशीय अदालतहरू हुन सक्छन्, ती अदालतका फैसलाहरू पनि कानुनका सहायक स्रोतहरू हुन्। त्यस्तो कुराहरूलाई चाहिँ रिफरेन्स लिन्छ मुलुकले आफ्नो कार्यहरू गर्दा, भनौँ आफ्नो शासन सञ्चालन गर्दा यो यस्तो कुराहरूलाई चाहिँ रिफरेन्स लिन्छ। अर्को एउटा कुरा हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ यहाँनिर संविधानबारे उल्लेख गर्नुहोस् भनेर अथवा संविधानको परिचय दिनुहोस् भन्ने खाले कुरा आउन सक्छ यही कानुनकै कुरामा। र त्योसँगै जोडेर चाहिँ संविधानलाई किन मूल कानुन मानिन्छ त, अथवा संविधानलाई किन राज्यको सर्वोच्च कानुन मानिन्छ त, अथवा संविधान किन महत्त्वपूर्ण छ त मुलुकको लागि भन्ने खालको क्वेसन आउन सक्छ। संविधानबारे यहाँ छोटो परिचय चाहिँ के दिन सकिन्छ भन्दाखेरि मुलुकको शासन सञ्चालनको मूल मार्गदर्शनलाई संविधान भनिन्छ। शासन सञ्चालन गर्ने मुख्य गाइडलाइन जसको आधारमा समग्र शासन सञ्चालन हुन्छ मुलुकभरि नै। यो देशको सर्वोच्च कानुन हो। संविधान देशको सर्वोच्च कानुन हो। अरू सबै कानुन चाहिँ संविधानको मातहतमा बस्छन्। संविधानले राज्यको संरचना, शासकीय खाका तय गर्नुका साथै नागरिक हक र कर्तव्य निर्धारण गर्दछ। अब संविधानले राज्यको संरचना तोक्छ भनेको चाहिँ जस्तो हाम्रो संरचना, राज्यको संरचना तीन तहको छ। सङ्घीय शासकीय प्रणाली छ, त्यसमा पनि सङ्घ छ, प्रदेश छ, स्थानीय छ। त्यो राज्यको संरचना संविधानले तोक्ने हो, अरू कानुनले त्यसरी तोक्न सक्दैन। शासकीय खाका तय गर्छ, जस्तो शासकीय खाका लोकतान्त्रिक हुने कि गणतन्त्रात्मक हुने कि अथवा भनौँ अझ यो तपाईँको एकदलीय हुने कि दुई दलीय हुने कि राजतन्त्रात्मक हुने कि भन्ने कुराहरूको खाका तय गर्नुको साथै नागरिक हक र कर्तव्यको निर्धारण गर्दछ संविधानले। यति कुरा भन्नु पर्यो। देशका सबै कानुनहरू संविधान अनुकूल हुने गरी निर्माण गरिन्छ अथवा संविधान मातहत हुने गरी अन्य सबै कानुन निर्माण हुन्छ। यसलाई राज्यको बडापत्र र नागरिकको अधिकार पत्र समेत भनिन्छ। राज्यको लागि यो बडापत्र हो, हामीले यो यो काम गर्छौँ अथवा यो यो काम गर्नुपर्छ भनेर लेखेको हुन्छ। नागरिकको चाहिँ अधिकार पत्र हो, नागरिकहरूले संविधानको आधारमा अधिकार पाउँछ। अर्को हामीले जान्नै पर्ने यहाँनिर भनेको चाहिँ संविधानलाई किन मूल कानुन मानिन्छ त? संविधान किन मूल कानुन, किन मूल कानुन भन्ने कुराहरू दुई तिनवटा कुराहरू हेर्नुपर्छ। यो निर्माण कसरी हुन्छ त्यसको आधारमा मूल कानुन होला संविधान, संशोधन कसरी हुन्छ अथवा विषयवस्तु के समेट्छ त्यो आधारमा होला मूल कानुन। यी कुराहरूलाई चाहिँ लेख्नु पर्यो। निर्माणको कुरामा चाहिँ बृहत राजनैतिक सहमति र अन्तर्क्रियाबाट संविधान बन्छ भन्नु पर्यो। देखाएका कारण संविधानलाई मूल कानुन मानिन्छ भन्ने र तल लेख्दाखेरि चाहिँ बृहत राजनैतिक सहमति र अन्तर्क्रियाबाट बन्छ भन्ने। यो भन्न खोजेको कुरा चाहिँ जस्तो हाम्रो नेपालको संविधान 2072 सालमा जुन जारी भयो नेपालको संविधान, त्यो बन्दाखेरि पनि सातवटा राजनैतिक दल होला, नेकपा माओवादी होला त्यो बेलाको विद्रोही दल, अथवा पछि भनौँ शान्ति प्रक्रियामा आएर नेकपा माओवादी मिसियो होला र अन्य विभिन्न साना दलहरू ग्रुपहरू बिच राजनैतिक सहमति भयो, अन्तर्क्रिया भयो, धेरै लामो समय लाग्यो हाम्रो त्यो तपाईँको 64 सालबाट बनाउन थालेको, 65 सालबाट बनाउन थालेको संविधान 65बाट सुरु गरेर 72मा बन्यो भनेपछि त थुप्रो वर्ष लाग्यो नि। त्यो भएर विभिन्न बृहत राजनैतिक सहमति र अन्तर्क्रियाबाट बन्छ। यसको निर्माणमा व्यापक जनसहभागिता रहन्छ। संविधान निर्माणमा नागरिकको सहभागिता हुन्छ, नागरिकका सुझाव लिइन्छ, नागरिकले सुझाव दिन्छन्। यसको संशोधनको प्रक्रिया संविधान स्वयंले निर्धारण गरेको हुन्छ। जस्तो नेपालको संविधानमा हेर्नुभयो भने, संविधान संशोधन सम्बन्धी भागमा हेर्नुभयो भने त्यो भागले के भन्छ त भन्दाखेरिमा जस्तो दुई तिहाई बहुमतबाट स्वीकृत हुनु के अरे संशोधन हुन्छ भनेर भन्छ। त्यहाँनिर दुवै जुनसुकै सदनमा प्रस्तुत गर्न सकिन्छ संविधान संशोधन भन्छ। प्रदेशसँग सम्बन्धित विषयमा संशोधन गर्दा प्रदेशबाट पनि संशोधन गर्नुपर्छ भन्छ।
त्यो भएर आफ्नो संशोधन प्रक्रिया यसले आफै लेखेको हुन्छ। तर ऐनहरूले फेरि ऐनहरूको संशोधन प्रक्रिया ऐनले आफै लेखेको हुँदैन, त्यो कुरा पनि संविधानले नै लेखिदिएको हुन्छ व्यवस्थापन कार्यविधि मार्फत। शासकीय शक्तिको सिर्जना गर्दछ र उक्त शक्तिको विभाजन गर्दछ संविधानले। अब संविधानले शासकीय शक्तिको सिर्जना गर्दछ भनेको चाहिँ हाम्रो मुलुकको शासकीय शक्ति कोमा हुने, प्रधानमन्त्रीमा हुने कि राष्ट्रपतिमा निहित हुने भन्ने कुराको सिर्जना गर्छ, अथवा हाम्रो नेपाल सरकारको अधिकार के के हुने, शक्ति के के हुने, प्रदेशको शक्ति के के हुने भन्ने कुरा गर्छ, त्यो शक्तिलाई विभाजन गर्दछ। संविधानसँग बाझिने कानुन खारेज वा अमान्य हुन्छन् भन्न पर्यो। जस्तो संविधानसँग चाहिँ संविधानले पनि भनेको छ, धारा 1 मा के अरे हेर्नुभयो भने यो मूल कानुन हो र योसँग बाझिएका कानुनहरू बाझिएको हदसम्म अमान्य हुनेछन् भनेको छ। त्यो भएर चाहिँ संविधानसँग बाझिने कानुन खारेज वा अमान्य हुन्छन् भन्नु पर्यो। यसले मौलिक हक मार्फत नागरिक हकको सुनिश्चितता प्रदान गर्दछ। यो चाहिँ हामीले संविधानलाई किन मूल कानुन भनिन्छ भन्दाखेरि यस्तो कारण चाहिँ संविधान यो अरूभन्दा फरक कानुन छ, त्यो भएर मूल कानुन हो भन्ने सन्दर्भमा जस्टिफाई गर्न लेख्ने कुरा हो। संविधानसँग बाझिने कानुन खारेज वा अमान्य हुन्छ। अब यसले मौलिक हक मार्फत नागरिक हकको सुनिश्चितता प्रदान गर्छ। अझ भनौँ मौलिक हक मार्फत नागरिकको हक दिन्छ, नागरिकलाई हक प्रदान गर्छ र नागरिकलाई कर्तव्य समेत निर्धारण गर्छ भनेर भन्न सक्छौँ। यसले राज्यको संरचना र शासकीय पात्रहरूको सिर्जना गर्दछ। यसले चाहिँ राज्यको संरचना तोक्ने भयो र शासकीय पात्रहरूको पनि सिर्जना गर्ने भयो। मैले माथि पनि भने यो कुरा। अब अर्को कुरा कानुनका स्रोतहरू अन्तर्गत हामीले संविधान, विधायन, नजिर, प्रथा होइन, प्रथा परम्परा, अझ प्रथा र परम्परा चाहिँ एउटै कुरा हो, प्रथा परम्परा लेख्न पनि सक्नुहुन्छ। त्यो कुरा पढ्यो नि त कहिलेकाहीँ चाहिँ तपाईँलाई 5 मार्क्समा त्यो कानुनका स्रोतहरू पनि भित्र गएर विधायनको परिचय दिनुहोस्, विधायनको महत्त्व लेख्नुहोस्, अथवा विधायनलाई किन कानुनको मुख्य स्रोत मानिन्छ, नजिरको परिचय दिनुहोस्, नजिरलाई किन कानुनको मुख्य स्रोत मानिन्छ भनेर सोध्न सक्छ। त्यो भएर यो बारे पनि हामीले अलिकति डिटेलमा पढ्नुपर्छ। यहाँनिर विधायन भनेको के हो भनेर मैले छोटोमा तपाईँहरूलाई भन्छु। यो नोट गर्नु होला, मजाले नोट गरेर राख्नु होला र पढ्नु पनि होला। फेरि विधायिकाले बनाउने कानुनलाई विधायन भनिन्छ। सिम्पल, सुरुमा सामान्य परिभाषाबाट गएमा विधायिकाले बनाउने कानुन नै विधायन हो। जस्तो कार्यपालिका, न्यायपालिका र विधायिका हुन्छन्, सरकारका तिनवटा संरचना हुन्छन्, त्यसमध्येको विधायिकाले बनाउने कानुनलाई चाहिँ विधायन भनिन्छ। अब न्यायपालिकाले बनाउने कानुनलाई के भनिन्छ त्यो तपाईँहरूले अब मैले अघि पनि भने नजिर भनिन्छ। कार्यपालिकाले बनाउने कानुन के अरे तपाईँको यो नियमावली, निर्देशिका, कार्यविधि जस्ता कानुनहरू होला। यो कानुनको सर्वोच्च स्रोत हो, विधायन कानुनको सर्वोच्च स्रोत हो अथवा मुख्य स्रोत हो। विधायिकाले वा विधायिकाले दिएको अधिकार अनुसार अन्य निकायले बनाउने कानुन पनि विधायिका हो। मैले के अरे विधायक हो, विधायन हो। मैले माथि भने यो विधायन चाहिँ के हो त भन्दाखेरिमा विधायिकाले दिएको अधिकार अन्तर्गत बनाउने कानुन पनि विधायनमा पर्छ भन्ने कुरा। जस्तो विधायिका भनेको प्रतिनिधि सभा, राष्ट्रिय सभा भयो, त्यसले ऐन बनाउँछ, त्यो ऐनले चाहिँ नियमावली बनाउने अधिकार कार्यपालिकालाई, नेपाल सरकारलाई दिन्छ। अब त्यो अनुसार नियमावली बन्छ भने त्यो पनि फेरि विधायन हो, त्यो चाहिँ प्रत्यायोजित विधायन अन्तर्गत बन्या हो, त्यो चाहिँ अधीनस्थ विधायन भन्छ त्यसलाई। मुख्य विधायन त ऐन नै हो फेरि पनि, होइन। अब यो कुरा चाहिँ यहाँनिर केही शब्दहरू पनि बुझ्नुपर्छ तपाईँहरूले। विधायन भनेको चाहिँ कानुन हो, होइन, व्यवस्थापिकाले बनाउने कानुन हो। विधायिका भनेको कानुन बनाउने संरचना, प्रतिनिधि सभा, राष्ट्रिय सभा, प्रदेश सभा अथवा स्थानीय नगर सभा, गाउँ सभा भयो विधायिका भनेको चाहिँ। विधायक भनेको चाहिँ फेरि संसदहरू भए, सांसदहरू के संसदहरू भए, के अरे सरी सांसदहरू भए। विधायक भनेको चाहिँ फेरि जस्तो तपाईँले भोट हालेर जसलाई पठाउनुहुन्छ नि प्रतिनिधि सभा सदस्यको रूपमा, राष्ट्रिय सभा सदस्यको रूपमा, त्यो चाहिँ भयो विधायक। यो कुरा विधेयक भनेको चाहिँ फेरि अलिकति विधायक र विधेयक चाहिँ फेरि फरक छ। विधेयक भनेको चाहिँ जुन चाहिँ हाम्रो संसदमा ऐन बन्नको लागि ड्राफ्ट भएर त्यहाँ संसदमा टेबल भएर ऐन बन्ने चरणमा हुन्छ, त्यो मस्यौदा त्यहाँभित्र पुगिसकेपछि त्यो मस्यौदा चाहिँ फेरि विधेयक बन्छ। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। एउटा ऐनको लागि हुनसक्छ अथवा संविधान संशोधनको विधेयक हुनसक्छ। यी शब्द चाहिँ ध्यान दिनु पर्यो तपाईँहरूले, नयाँ साथीहरूले। यस अन्तर्गत मैले अघि पनि भने मूल विधायन वा ऐन वा प्रत्यायोजित मूल विधायन वा ऐन, जुन चाहिँ मूल ऐन मूल विधायन हो र अथवा अध्यादेशलाई पनि मूल विधायन नै भन्न सकिन्छ, तर अध्यादेश कार्यपालिकाले बनाउँछ, त्यो भएर यसलाई मूल विधायन भनी नभनिहाल्दा पनि हुन्छ। यस अन्तर्गत मूल विधायन अथवा ऐन र प्रत्यायोजित विधायन वा नियमावली विनियमहरू पर्दछन् भन्यो भने चाहिँ भयो। यो संशोधन गर्न सहज हुने र सर्वस्वीकार्य हुने कानुनको स्रोत हो। अब संविधान संशोधन गर्न गाह्रो हुन्छ, 2/3 बहुमत चाहिन्छ। विधायन के अरे विधेयक संशोधन गर्न चाहिँ फेरि तपाईँको सामान्य के अरे बहुमत, सामान्य बहुमतबाट 51% भयो भने पुग्छ यो चाहिँ फेरि।
विधेयकको महत्त्व किन छ त, के अरे विधायनको महत्त्व किन छ त, अथवा विधेयकको भन्यो भने यही हो, अथवा विधेयकलाई किन कानुनको सर्वोच्च स्रोत मानिन्छ भन्यो भने यही लेख्ने हो। फेरि देहायका कारण विधेयकलाई कानुनको सर्वोच्च स्रोत मानिन्छ, देहायका कारण विधायनलाई कानुनको मूल स्रोत मानिन्छ भन्ने। किन भन्नु पऱ्यो त भन्दाखेरि यो व्यापक छलफलबाट निर्माण भएको हुन्छ। प्रतिनिधि सभामा तपाईँहरूले पनि हेर्नुभएको होला, कुनै कानुन ड्राफ्ट भएर त्यहाँनिर टेबल भएको छ भने त्यो बेला व्यापक छलफल भइरहेको हुन्छ, कहिलेकाहीँ विवादहरू पनि भइरहेको हुन्छ। समयअनुसार सहज रूपमा संशोधन गर्न सकिन्छ यसलाई। यसलाई चाहिँ जस्तो हरेक संसदमा लगेर एक दुई वर्षमा पनि संशोधन गर्न सकिन्छ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार विधायकी अङ्गले बनाउँछ। विधायनलाई चाहिँ फेरि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार विधायकी अङ्गले बनाउँछ। त्यो भएर पनि यो मुख्य स्रोत हो। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कानुन बनाउने विधायिका अथवा संसद, कानुन कार्यान्वयन गर्ने कार्यपालिका सामान्यतया हामीले बुझ्दाखेरि, र कानुनको संरक्षण गर्ने र व्याख्या गर्ने चाहिँ फेरि न्यायपालिका। त्यो अन्तर्गत विधायिकाले यो विधेयक बनाउने भयो। यसले अपराधको परिभाषा, राजस्व सङ्कलनको आधार र दण्ड सजाय जस्ता दण्ड सजाय समेत तोक्छ। अब विधेयककै आधारमा हाम्रो अझ भनौँ मूल विधेयकको आधारमा अथवा भनौँ के सर्वोच्च विधायन जुन चाहिँ मूल विधायन हो नि, ऐन हो नि, मूल विधायन, त्यसले चाहिँ फेरि अपराध के के काम गर्यो भने अपराध हुने, राजस्व सङ्कलन कसरी गर्ने, करको दर कति हुने अथवा कर के के विषयमा कर लाग्ने जस्ता कुराहरू चाहिँ यसले तोक्छ। जनताका प्रतिनिधिबाट बनाइन्छ। जनताको प्रतिनिधि भनेको संसद, सांसदहरूले बनाउँछन् भने हो। बहुचरणमा बहुपात्रको सक्रियताबाट बनाइन्छ। विभिन्न चरणमा सुरुमा सरकारले ड्राफ्ट गर्छ होला, त्यसपछि यसलाई क्याबिनेट के अरे यो पार्लियामेन्टले पास गर्छ होला अथवा संसदले पास गर्छ होला, त्यसलाई फेरि राष्ट्रपतिले प्रमाणीकरण गर्ने भएकोले बहुपात्र पनि भयो र बहुचरण पनि भयो। पारदर्शी तवरले बन्छ। पारदर्शी भनेको चाहिँ जस्तो त्यो विधेयकमाथि नै छलफल भइरहेको कुरा हामीले लाइभ हेरिराखेका हुन्छौँ, प्रतिनिधि सभाको राष्ट्रिय सभाको बैठक हामीले लाइभ हेरिराखेका हुन्छौँ, त्यो भएर पारदर्शी तवरले बन्छ। अन्य कानुनलाई दिशानिर्देश गर्छ यसले। अब ऐनको आधारमा नियमावली बन्छन्, विनियम बन्छन्, त्यो भएर यसले अन्य कानुनलाई दिशानिर्देश गर्दछ। अब कहिलेकाहीँ नजिर भन्नाले के बुझ्नुहुन्छ, नजिरलाई किन कानुनको मुख्य स्रोत मानिन्छ भनेर सोध्न सक्छ। यहाँनिर नजिर भनेको कुरा के हो भन्दाखेरिमा न्यायपालिकाले बनाउने कानुन, न्यायाधीशले कुनै नयाँ विषयमा फैसला गर्दै जाँदाखेरिमा कानुन थिएन पहिला कानुन, उसले चाहिँ न्यायिक सिद्धान्तको आधारमा कुनै सिद्धान्त प्रतिपादन गर्छ भने त्यही हो नजिर भनेको। नयाँ नजिर बस्यो भन्छन् नि, नयाँ सिद्धान्त बनाउने हो त्यो बेला चाहिँ, पहिला हुँदैन यो कुराहरू यो विषयमा कानुन। यहाँ म यो भन्दै जाँदाखेरि यहाँ पनि भन्छु, नोट गर्नु होला। मुद्दा मामिलाको सन्दर्भमा अधिकार प्राप्त अदालतले प्रतिपादन गरेको कानुनी सिद्धान्तलाई नजिर भनिन्छ। जुन अदालतलाई अधिकार छ, सबै अधिकार अदालतहरूले यस्तो नजिर प्रतिपादन गर्न सक्दैनन्। जिल्ला अदालतका नजिरहरूलाई त्यति इम्पोर्टेन्ट मानिँदैन। सर्वोच्चले प्रतिपादन गर्ने हो नजिर। अझ भनौँ केही हदसम्म चाहिँ उच्च अदालतहरूले पनि अब अलिअलि गर्न सके जस्तो देखिन्छ, गरिराखे जस्तो देखिन्छ, तर भनौँ सर्वोच्चले गर्ने भनेर बुझ्नुपर्छ हामीले। यो कानुनको मुख्य र व्यावहारिक स्रोत हो। यो चाहिँ कानुनको मुख्य स्रोत पनि हो। र अन्य अर्को कुरा चाहिँ जस्तो न्यायपालिकाले व्याख्या गर्ने भएकाले, कानुनको व्याख्या गर्ने निकायले नै व्याख्या गरेर बनाउने भएकाले व्यावहारिक स्रोत पनि हो, किनकि उसले त व्यवहारलाई हेरेर बनाउँछ नि त। कमन ल सिस्टममा यो कानुनको मुख्य स्रोत हो। हाम्रो ल सिस्टम चाहिँ कमन ल सिस्टम हो र हाम्रो जस्तो ल सिस्टममा चाहिँ फेरि यो कानुनको मुख्य स्रोत हो। अब लका विभिन्न सिस्टम छन्, कमन ल सिस्टम छ, कन्टिनेन्टल ल सिस्टम छ, सिभिल ल सिस्टम छ। कमन ल सिस्टममा चाहिँ व्यवहारिक कुरा पनि हेरिन्छ। सिभिल ल सिस्टम भनेको चाहिँ जस्तो जे कुरा लेखेको त्यसलाई मात्रै कानुन मान्ने र यसरी व्याख्या गर्ने नजिरलाई चाहिँ त्यसले फेरि कानुनको स्रोत मान्दैन। नयाँ प्रकृतिका मुद्दामा वा कानुनी प्रावधान नरहेका विषयमा आएका मुद्दामा नजिर प्रतिपादन गरिन्छ। जस्तो कुनै नयाँ प्रकृतिको मुद्दा आयो, मैले अघि पनि भने जस्तो एआई सम्बन्धी मुद्दा आयो, पहिला कानुन थिएन भने त्यस्तो बेला नजिर प्रतिपादन गरिन्छ। नेपालको संविधानको धारा 126 ले मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेशको सबैले पालना गर्नुपर्ने व्यवस्था गरेको छ। यो पनि नजिरकै लागि भने हो त्यो कुरा। अदालतले सिद्धान्त प्रतिपादन गर्छ अथवा अदालतले आदेश प्रतिपादन गर्छ, त्यो चाहिँ सबैले पालना गर्नुपर्छ भनेको संविधानको धारा 126 ले। मुद्दा मामिलाको रोह भनेको चाहिँ मुद्दा मामिलाको फैसलाको सन्दर्भमै बन्या हो यो। अब अर्को हामीलाई कहिलेकाहीँ पटक पटक सोध्न सक्ने एउटा कुरा भनेको चाहिँ यही कुरा, नजिरलाई किन कानुनको महत्त्वपूर्ण स्रोत मानिन्छ, किन मुख्य स्रोत मानिन्छ, अथवा नजिरलाई किन कानुनको प्राथमिक स्रोत मानिन्छ जस्ता कुराहरू सोध्न सक्छ। त्यो बेला पनि नजिरलाई दयाको कारण कानुनको मुख्य स्रोत मानिन्छ भन्ने। अब त्यो बेला हामीले कसरी के के लेख्छौँ त भन्दा यो कानुन, यो समसामयिक कानुन हो। जस्तो समसामयिक विषयमा विगतमा कुनै यो तपाईँको कानुन थिएन र अहिले नयाँ खालको प्रकृतिको मुद्दा, समसामयिक मुद्दा देखियो भने यो प्रतिपादन हुन्छ। त्यो भएर यो समसामयिक कानुन हो। व्यावहारिक तौरबाट व्याख्या भएको हुन्छ, प्रतिपादन भएको हुन्छ।
कानुनको व्याख्या गर्ने न्यायमूर्ति न्यायाधीशबाट तर्जुमा भएको हुन्छ। अर्को यो कुरा लेख्नु पर्यो। न्यायमूर्तिका रूपमा न्यायाधीशहरू अदालतमा हुन्छन्, जुन चाहिँ कानुनको व्याख्या गर्ने, संरक्षण गर्ने व्यक्तिहरू हुन्, उनीहरूबाट तर्जुमा भएको हुन्छ। भविष्यमा बन्ने कानुनलाई आधार प्रदान गर्छ। भविष्यमा जे जे कानुन बन्ने हुन् तिनीहरूलाई चाहिँ यसले आधार दिन्छ। जस्तो नजिरका आधारमा अब त्यो अर्को कुनै संसदले कानुन बनाएर नजिरलाई प्रतिस्थापन गर्न सक्छ अथवा नजिर त्यसपछि स्वतः निष्क्रिय हुन्छ। त्यो भएर चाहिँ भविष्यमा अब यस्तो कानुन चाहियो है भन्ने कुरो थाहा हुन्छ नि त नयाँ मुद्दा आउँदाखेरि। त्यो भएर चाहिँ भविष्यमा कानुन बन्ने के अरे कानुनलाई आधार प्रदान गर्छ अथवा भविष्यमा बन्ने कानुनलाई यसले आधार दिन्छ। यो कानुनी सिद्धान्तको आधारमा प्रतिपादित हुन्छ। जस्तो कानुनका मान्य सिद्धान्तहरू, कानुनका प्रचलित सिद्धान्तहरूका आधारमा यो प्रतिपादित हुन्छ। कानुनी अभाव पूर्ति गर्छ। जस्तो ऐन नभएको विषयमा देखिएको मुद्दामा यसले फैसला गर्दाखेरि प्रतिपादित भएको हुनाले भविष्यमा फेरि अर्को संसदले ऐन नबनाएसम्म यसले कानुनको अभाव पूर्ति गर्छ र त्यही आधारमा फेरि अर्को त्यही मुद्दा, त्यही प्रकृतिको मुद्दाको फैसला हुन्छ। नयाँ प्रकृतिका मुद्दामा तत्काल निकास निकाल्न मद्दत हुन्छ। जब अब नजिर प्रतिपादन भयो भने न यसले अब नयाँ मुद्दाहरूलाई निकास दिने हो। अर्को एउटा सोध्न सक्ने कुरा भनेको चाहिँ प्रथा भन्नाले के बुझ्नुहुन्छ, प्रथालाई किन कानुनको मुख्य स्रोत मानिन्छ अथवा प्रथालाई किन कानुनको प्राथमिक स्रोत मानिन्छ। अब हामीले यसमा के लेख्नु पर्यो त भन्दा सुरुमा त प्रथा भनेको के हो, मैले अघि पनि भनेको छु यो कुरो, यहाँ अलि म विस्तृतमा भन्छु। समाजको क्रमिक विकाससँगै समाजले अवलम्बन गरेका मान्यताहरू प्रथा हुन्। जस्तो समाजले हिजो त कानुन लेखिन्थेन, हिजो त राजाले कानुन लेख्थेन, हिजो त गणतन्त्र थिएन होला, तर त्यो बेला पनि समाज त अनुशासित थियो। समाजले मान्छे काटेर त हिँड्थेन अथवा हाम्रो नेपाली सोसाइटीले गाई त काट्थेन त्यो बेला। भनेपछि समाजले क्रमिक विकाससँगै अवलम्बन गरेका मान्यताहरू, जस्तो हाट नातामा बिहे गर्न हुँदैन भन्ने समाजले नै विकास गरेको मान्यता हो, त्यो चाहिँ प्रथा हो। प्रथालाई living law of the society भनिन्छ। जस्तो लिभिङ ल किन भनिन्छ त भन्दाखेरिमा यो जीवन बाँच्ने क्रममा अभ्यासमा हुन्छ, यो निरन्तर पहिलादेखि नै चलिआएको हुन्छ। र अर्को कुरा भनेको चाहिँ यो लेखेर भन्दा पनि एउटा व्यवहारबाट सर्दै जान्छ। यो कानुनको सबभन्दा पुरानो र व्यवहारिक स्रोत हो प्रथा। पुरानो स्रोत हो भनेको चाहिँ पहिलादेखि नै प्रथा यो अभ्यासमा हुन्थ्यो भनेर पुरानो स्रोत भने हो। समाजको प्रकृति र परिवेश अनुसार प्रथाहरू विकास भएका हुन्छन्। जस्तो समाजको प्रकृति के हो, हाम्रो समाजमा एक किसिमका हाम्रो प्रथाहरू छन् होला। अब अमेरिकामा फेरि अर्कै खालको प्रकृति छ होला। अब हाम्रो समाजले चाहिँ तपाईँको सार्वजनिक, अब हाम्रो समाजले मान्नु कुनै जनावरलाई मासु खानु हुँदैन भनेर कानुनी व्यवस्था अथवा प्रथाकै रूपमा चलिआएको छ होला। अमेरिकामा त्यो जनावरलाई चाहिँ उसले फेभरेट मानेको हुनसक्छ होला। अथवा अमेरिकाले कुनै जनावर खानु हुँदैन भन्छ होला, मुस्लिमले मानौ कुनै एउटा जनावर खाँदैन भन्छ, त्यो कुरा हिन्दूले फेरि खानुपर्छ भनेर खान्छ होला। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। न्यायपूर्ण र सर्वस्वीकार्य प्रथा मात्र कानुन सरह मान्य हुन्छ। मैले अघि पनि भने जस्तो दाइजो प्रथा, अब भनौँ अझ भनौँ सती प्रथा जस्ता कुराहरू त न्यायपूर्ण होइन नि त, कसैलाई जिउँदै जलाउनु। त्यो भएर यस्ता कुराहरू चाहिँ फेरि कानुन सरह मान्य हुँदैनन्। फेरि प्रथालाई किन कानुनको मुख्य स्रोत मानिन्छ त भन्ने कुरा, प्रथालाई देहायका कारण मान्य स्रोतमा के अरे मुख्य स्रोत मानिन्छ भन्ने अब यहाँ लेख्न थाल्नु पर्यो। किन मानिन्छ त भन्दाखेरिमा समाजले सहजै स्वीकार गरेको हुन्छ प्रथालाई चाहिँ। कानुनलाई जस्तो लेखेर तिमी मान है भनेर बाध्य लाउनु पर्दैन, समाजले आफै नै यो कुराहरूलाई स्वीकारेको हुन्छ। प्रथा व्यवहारिक तौरले पालना भएको हुन्छ। प्रथामा यो पढिराख्नु पर्दैन, प्रथालाई व्यवहारिक रूपमै व्यवहारमै यो पालना भएको हुन्छ। विभिन्न कालखण्डमा हेरफेर र सुधार आउँदा के अरे हुँदै आएको हुन्छ। जस्तो हिजोका दिनमा प्रथाभित्र, प्रथा त एउटा ठुलो कुरा हो नि त, त्योभित्र चाहिँ केही कुरालाई एक्सेप्टेड थियो होला। जस्तो अब बिहे गर्ने चलनमा पनि कहीँसम्मको बिहे, जस्तो कुनै सोसाइटीले अब मानौँ मामाको छोरीसँग अथवा फुपूको चेलोसँग बिहे गर्ने भन्ने कुरालाई मान्थ्यो होला हिजोका दिनमा, अहिले पनि मान्छ होला। भोलि चाहिँ यो कुराहरू जस्तो साइन्टिफिक कुराहरू डिनको आधारमा के अरे जिनको आधारमा चाहिँ डिएनएको आधारमा चाहिँ यो राम्रो हुँदैन भन्ने खालको कोहीबाट मानौँ न, त्यसरी आयो भने चाहिँ हेरफेर हुँदै जान सक्छ, त्यो पनि हट्न सक्छ कम्प्लिटली। यसले समाजलाई अनुशासनमा राखेको हुन्छ प्रथाले। यसको आधारमा राज्यलाई कानुन बनाउन सहज हुन्छ। प्रथा जे छ त्यसैलाई कानुनको रूपमा बनाइदियो भने अब समाजले पनि स्वीकार गर्छ, लागू गर्न सहज हुन्छ। अब त्यो त्यसरी कानुन लेखिसके पछाडि फेरि प्रथा समाजमा जे चलिआएको थियो त्यही नै अब कानुन मानिदियो भने त समाजले सहर्ष स्वीकार गर्छ। त्यो भएर फेरि लागू गर्न पनि सजिलो हुन्छ यो कुरा चाहिँ फेरि। अब नेपालमा कानुन निर्माण प्रक्रिया के छ त? नेपालमा कानुन निर्माण प्रक्रिया के छ भन्ने कुरा चाहिँ जस्तो अब दुई तिनवटा कुराहरू हुन्छ। एउटा कानुन भनेको चाहिँ जस्तो हामीले सामान्यतया कानुन निर्माण प्रक्रिया सोध्यो भने ऐन निर्माण प्रक्रिया नै लेख्ने हो, तर कानुन भनेको ऐन मात्रै चाहिँ होइन। फेरि माथि हामीले त्यत्रो कुरा पढ्यौँ, नजिर पनि होला, अध्यादेश पनि होला, विधेयक पनि होला, के अरे तपाईँको नियमावली पनि होला, कार्यविधि पनि होला, यी सबै कानुन हो। अब यहाँनिर दुई तिनवटा कुरा बुझ्नुपर्छ। मस्यौदाको चरण कार्यपालिकाले गर्छ सबै काम। सरकारी विधेयक र गैर सरकारी भनेर दुईटा विधेयक हुन्छ। सरकारी विधेयक भनेको चाहिँ सरकारको तर्फबाट प्रस्तुत हुन्छ, जस्तो अर्थ विधेयक, सुरक्षासँग सम्बन्धित विधेयकहरू सरकारी विधेयक हुन्छन्। गैर सरकारी विधेयक भनेको जोसुकैले ल्याउन सक्ने विधेयक गैर सरकारी विधेयक हुन्छ। भनेको सरकारमा नभएको संसदले पनि, जस्तो प्रतिपक्षको संसदले पनि ल्याउनु टेबल गर्न सक्छ भने त्यो गैर सरकारी विधेयक हुन्छ। अब हामीले इनकेस कहिले हामीले यो कानुन निर्माण प्रक्रिया नेपालमा पढ्दाखेरि चाहिँ तपाईँको संविधानको भाग 9 मा सङ्घीय व्यवस्थापन कार्यविधि छ, त्यो कानुन निर्माण प्रक्रिया त्यही हो। भाग 15 मा प्रदेश व्यवस्थापन कार्यविधि छ, त्यो बुझ्न पर्यो। र 19 मा फेरि भाग 18 कि 19, भाग 18 होला, त्यसमा फेरि तपाईँको स्थानीय व्यवस्थापिका सम्बन्धी के अरे व्यवस्था भनेर लेखेको छ। त्यसमा चाहिँ ठ्याक्कै स्थानीय तहको कानुन निर्माण प्रक्रिया छैन। त्यहाँनिर फेरि स्थानीय तहको चाहिँ त्यसमा व्यवस्थापिका सम्बन्धी व्यवस्था छ र कानुन निर्माण प्रक्रिया प्रदेशले तोक्ने भनेको छ। र अर्को कुरा चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहको कानुन निर्माण प्रक्रिया तोकेको छ। त्यो भएर हामीले यहाँनिर व्यवस्थापन कार्यविधिको कुरा आउँछ नै आउँछ तल, मस्यौदाको चरण चाहिँ त्यसमा हुँदैन। यो कुरा त सरकारले आफै गर्ने कुरा हो। त्यो भएर यहाँनिर नियमावली बनाउने प्रक्रिया चाहिँ फेरि यहाँ मस्यौदा चरणमा जे कुरा छ नि यसै गरेर नियमावली बन्ने हो फेरि, किनकि नियमावली त टोटली सरकारले बनाउने हो, अध्यादेश पनि यसै गरी बन्ने हो। तर टोटल ऐन भन्ने कुरा चाहिँ फेरि यति होइन। त्यो तिनवटा चरण छन्, तिनवटा चरणलाई ध्यान दिएर नोट गर्नु होला र बुझ्दै जानु होला। एउटा हुन्छ मस्यौदा चरण, यसमा अवधारणा पत्र तयार गरिन्छ। सुरुमा कन्सेप्ट पेपर अथवा अवधारणा पत्र सम्बन्धित मन्त्रालयले आवश्यकता आधारमा मस्यौदा के अरे अवधारणा पत्र बनाउँछ। अब के कानुन बन्दैछ, यो यसको सिद्धान्त के हो, यसको न्यायिक सिद्धान्त के हो, यसको कानुनी सिद्धान्त के हो, किन आवश्यक परेको भनेर अवधारणा पत्र बनाउँछ। जस्तो आर्थिक अर्थ मन्त्रालयसँग कुनै करसँग सम्बन्धित कानुन बनाउनु छ भने अर्थ मन्त्रालयले अवधारणा पत्र बनाउँछ। सूचना प्रविधिसँग सम्बन्धित छ भने सूचना तथा सञ्चार मन्त्रालयले बनाउला, अथवा अहिले नयाँ बनेको प्रविधि तथा नवप्रवर्तन मन्त्रालयले बनाउला, अथवा गृह मन्त्रालयसँग सम्बन्धित त्यसले अवधारणा पत्र बनाउँछ। त्यो अवधारणा पत्रमा फेरि कानुन मन्त्रालयको राय लिइन्छ सुरुमा। अब यो अवधारणा पत्र लेखिसके पछाडि कानुन मन्त्रालयसँग न्यायिक सिद्धान्तहरू अथवा यसरी कानुन बनाउन मिल्ने नमिल्ने सम्बन्धमा राय लिइन्छ। मन्त्री परिषदले सैद्धान्तिक सहमति दिन्छ। त्यस पछाडि मन्त्री परिषदले चाहिँ यो अवधारणा पत्र अनुसार कानुन बनाउनु ठिक छ भनेर सैद्धान्तिक सहमति दिन्छ। अब त्यस पछाडि बन्छ हाम्रो मस्यौदा। अब चाहिँ डिटेल ड्राफ्ट बन्छ। अब चाहिँ कानुन त्यो दफा, उपदफा, परिच्छेद, भाग जस्ता कुराहरू राखेर के के राख्नुपर्ने त्यो राखेर अब हाम्रो मस्यौदा तयार हुन्छ। यसमा चाहिँ आवश्यकताका आधारमा विज्ञबाट राय लिइन्छ, कानुनविदहरू होलान्, अर्थविदहरू होलान्, अर्थतन्त्रसँग सम्बन्धित कानुन हो भने अर्थ मन्त्रालयबाट आर्थिक परामर्श लिइन्छ। जस्तो कुनै कानुन यस्तो बनाइँदैछ कि जसमा राज्यको स्रोत साधन खर्च हुन्छ, जस्तो निःशुल्क शिक्षा सम्बन्धी कानुन बनाइँदैछ, त्यसमा त राज्यले लगानी गर्नुपर्छ। त्यो बेला अर्थ मन्त्रालयबाट हामीले आर्थिक परामर्श लिइन्छ र सम्बन्धित मन्त्रालयबाट परामर्श लिइन्छ। जस्तो कुनै अब मानव सामाजिक सुरक्षासँग सम्बन्धित कुनै एउटा मन्त्रालयले कानुन बनाउँदैछ भने त्योसँग जोडिने अरू कुन कुन मन्त्रालय हुन् त, ती मन्त्रालयहरूको पनि हामीले यहाँबाट परामर्श लिइन्छ मस्यौदाको चरणमा। यसबाट अब यो मस्यौदा बन्छ, अन्तिम मस्यौदा तयार हुन्छ। यसरी नै छोटकरीमा लेख्ने हो। तपाईँलाई कति मार्क्सले सोधेको छ भन्ने कुरा, अब 5 मार्क्सले सोध्यो भने त यो सबै लेख्दा हुन्छ। त्योभन्दा कममा सोधेको छ भने त यो अवधारणा पत्र तयार, अवधारणा पत्रमा कानुन मन्त्रालयको राय, मन्त्री परिषदबाट सहमति, मस्यौदा तयार, मन्त्री परिषदमा पेश मात्रै भनेर लेख्दा हुन्छ, छोटोमा लेख्ने हो त्यस्तोमा। अब त्यो अब त्यसरी मस्यौदा बनिसके पछाडि अब चाहिँ मन्त्री परिषदमा पेश हुन्छ र मन्त्री परिषदले संसदमा प्रस्तुत गर्नलाई सहमति दिन्छ। अब संसदमा गएर बल्ल ऐन बन्ने हो नि त, त्यो भएर संसदमा प्रस्तुत गर्नलाई उसले सहमति दिन्छ। दोस्रो चरणमा ख लेखेर यहाँ तपाईँले के लेख्न सक्नुहुन्छ भन्दा संसदीय चरण। अब चाहिँ मस्यौदा संसदमा गएर विधेयकको रूपमा संसदमा गयो, त्यो विधेयक दर्ता हुन्छ। विधेयक दर्ता कसरी हुन्छ भन्दाखेरिमा सङ्घीय संसदमा तपाईँको महासचिव अथवा संसदका सचिव हुन्छन्, प्रतिनिधि सभाका सचिव अथवा राष्ट्रिय सभाका सचिव हुन्छन्, तिनलाई सूचना दिइन्छ, तिनले विधेयकको दर्ता गर्छन्। त्यस पछाडि अनुमतिको प्रस्ताव हुन्छ। अनुमतिको प्रस्ताव भनेको चाहिँ संसदमा विधेयकमाथि विचार गरियोस् भनी वा जनताको जानकारीका लागि प्रकाशन गरियोस् भनेर चाहिँ त्यो त्यहाँनिर जुन विधेयक प्रस्तुत गर्ने हो उसले चाहिँ त्यो प्रस्ताव पेश गर्छ संसदमा। अब यहाँनिर विरोधको सूचना पनि हुन्छ। जस्तो यो विधेयक चाहिँ दर्ता गर्न योग्य छैन भन्यो भने यो चाहिँ टेबल गर्न योग्य छैन भनेर कुनै सांसदले विरोधको सूचना पनि हाल्न सक्छ। विधेयक उप सैद्धान्तिक छलफल हुन्छ त्यस पछाडि। अब जब टेबल भइसक्यो र अनुमतिको प्रस्ताव पारित भयो भने अब चाहिँ सैद्धान्तिक छलफल हुन्छ सुरुमा, यो के विषय सम्बन्धी विषय हो अथवा के का लागि आएको भन्ने किसिमले सैद्धान्तिक छलफल हुन्छ सुरुमा। सैद्धान्तिक छलफल भइसके पछाडि चाहिँ सैद्धान्तिक छलफल सकिएको 72 घन्टाभित्र चाहिँ फेरि तपाईँको संशोधनको प्रस्ताव प्राप्त गरिन्छ अथवा संशोधनको प्रस्ताव लिइन्छ र सो उप छलफल हुन्छ। यो भनेको कुरा चाहिँ जस्तो अब त्यो आउँदा आउँदै नै विधेयक आउँदा आउँदै नै जस्तो कुनै प्रतिपक्ष कुनै संसदलाई यो विधेयकमा यो प्रावधान ठिक छैन, यसले चाहिँ राष्ट्रको हित हुने काम गर्दैन भन्छ भने उसले संशोधन हाल्न सक्छ, त्यसमा यो चेन्ज गरौँ भनेर त्यो संशोधन चाहिँ एक्सेप्ट गर्न सक्छ संसदले अथवा खारेज गर्न सक्छ, होइन तिमीले भने जस्तो होइन, पहिला अनुसारै ठिक छ भनेर खारेज गर्न सक्छ। अब अर्को कुरा भनेको चाहिँ अब संसदबाट पारित हुन्छ त्यस पछाडि। अब यहाँनिर योभन्दा पछाडि एउटा अर्को लेख्नुहुन्छ भने चाहिँ दफावार छलफल पनि हुन्छ। सैद्धान्तिक सहमति भएको भइसके पछाडि दफावार छलफल भनेको चाहिँ अब यहाँनिर संसद के अरे सैद्धान्तिक छलफल भयो, संशोधनको प्रस्ताव आयो, त्यस पछाडि त्यो संसदीय समितिमा पनि जान सक्छ। संसदमा त विभिन्न समिति हुन्छ नि, त्यहाँबाट डिटेलमा छलफल गरेर पास गरेर यहाँ ल्याएर अन्तिम पास गरेर पनि आउन सक्छ, त्यो प्रतिनिधि सभामा आएर अथवा राष्ट्रिय सभामा आएर। होइन भने त्यहाँनिर दफावार छलफल हुन्छ, प्रत्येक दफामा छलफल हुन्छ, पारित हुन्छ संसदबाट र फेरि अर्को सदनमा पठाइन्छ। जस्तो राष्ट्रिय सभामा विधेयक सुरु भएको थियो भने अब प्रतिनिधि सभामा पठाइन्छ, प्रतिनिधि सभामा विधेयक सुरु भएको थियो भने प्रदेश सभामा के अरे सरी राष्ट्रिय सभामा पठाइन्छ। तर प्रदेश सभामा चाहिँ फेरि एउटा मात्रै सदन हुन्छ, त्यो भएर अर्को सदनमा पठाउने भन्ने हुँदैन त्यहाँनिर। अब यो यसरी पारित भएको विधेयक चाहिँ अब त्यसरी अब यहाँ विभिन्न कुराहरू छ है, फेरि त्यो व्यवस्थापन कार्यविधि तपाईँले डिटेलमा पढ्नुभयो भने चाहिँ विधेयक भन्दाखेरिमा एउटा प्रतिनिधि सभाले पारित गर्छ, प्रतिनिधि सभाले पारित गरेपछि के अरे राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभाले अर्थ विधेयक हो भने 15 दिनभित्र पठाउँछ, अर्थ बाहेक अन्य विधेयक हो भने तपाईँको 60 दिनभित्र फिर्ता गर्नुपर्छ प्रतिनिधि सभामा पारित गरेर अथवा संशोधनसहित, त्यो कुरा हुन्छ। यो चाहिँ भाग 9, भाग 15 र भाग 18 चाहिँ डिटेलमा पढ्नु होला आफै। अर्को कुरा प्रमाणीकरण र प्रकाशन। प्रमाणीकरण र प्रकाशन भनेको चाहिँ विधेयक उठान भएको सदनको सभामुख अध्यक्षले प्रमाणित गर्छ सुरुमा। अब अर्थ विधेयक हो भने त सभामुखले नै प्रमाणित गर्छ र अन्य विधेयक चाहिँ त्यो जुन सदनमा विधेयक सुरु भएको थियो त्यो सदनले प्रमाणित गर्छ र प्रमाणीकरण गर्नको लागि राष्ट्रपति समक्ष पेश गर्छ। अब यो विधेयकलाई हामीले यो यसरी पास गर्यौँ र प्रमाणीकरण गरिदिनु होला भनेर अन्तिम छाप अन्तिम त उसको राष्ट्रपतिको हुन्छ नि त, त्यो भएर पठाउँछ। अब यहाँनिर अर्को बुझ्नुपर्ने कुरा मैले यहाँ लेखेको छैन, राष्ट्रपतिले चाहिँ सुझाव छ भने सुझावसहित 15 दिनभित्र संसदमा पठाउँछ, फिर्ता पठाउँछ। जस्तो योमा चाहिँ यो कुरा तिमीले चेन्ज गर्नुपर्थ्यो, संसदले यो गलत गर्यो भनेर कुनै उसलाई लाग्छ भने फिर्ता पठाउँछ, होइन भने पारित गर्छ अथवा के अरे प्रमाणीकरण गर्नुहुन्छ राष्ट्रपतिज्यूले। राष्ट्रपतिज्यूले यहाँनिर प्रमाणीकरण गर्नु भएन भने अथवा उहाँलाई सुझावसहित फिर्ता पठाउनु भयो भने 15 दिनभित्र फेरि संसदले पारित गर्नुपर्छ, त्यसमा सुझावसहित अथवा जस्ता थियो त्यस्तै पारित गर्नुपर्छ। अब दोस्रो पटक पठाइसकेपछि चाहिँ राष्ट्रपतिलाई चोइस छैन, उहाँले चाहिँ पास गर्नैपर्छ, पास गर्नुहुन्छ, पारित गरेर प्रमाणीकरण हुन्छ ऐनमा। अब त्यसपछि उहाँले प्रमाणीकरण गरेपछि त्यो स्वतः ऐन हुन्छ, माथिसम्म विधेयकको कुरा। अब यो ऐन बनिसके पछाडि अब जनताको जानकारीको लागि कहाँ प्रकाशन हुन्छ भने तपाईँलाई थाहै छ, राजपत्रमा प्रकाशन हुन्छ। यो थियो तपाईँको हाम्रो विधेयक निर्माण प्रक्रिया अथवा संसदमा कानुन निर्माण प्रक्रिया, नेपालमा कानुन निर्माण प्रक्रिया भने पनि यही हो, विधेयक निर्माण प्रक्रिया भने पनि यही लेख्ने हो। फेरि ऐन निर्माण प्रक्रिया पनि फेरि यही हो। जान्नुपर्ने कुरा मैले अघि पनि भने, जस्तो नियमावली अथवा अध्यादेश निर्माण प्रक्रिया सोध्यो भने चाहिँ माथि यो क को मस्यौदा चरणको कुरा मात्रै लेख्नुभयो भने यसलाई डिटेलमा अलिकति मैले भनेको छु, यो कुराहरूलाई ध्यान दिएर त्यो भित्रको कुराहरू यहाँ भित्रपट्टि अलिअलि अवधारणा पत्रभित्र थोर थोरै थोर थोरै सबैमा लेखेर यसरी हामीले लेख्नुपर्छ। अब अर्को एउटा हामीलाई सोध्ने, पटक पटक सोध्ने कुरा भनेको चाहिँ कानुन सम्बन्धमा, कानुन निर्माण सम्बन्धमा नेपालमा के समस्या देखिएका छन् अथवा के त्रुटिहरू हुने गरेका छन् अथवा नेपालमा के दुर्बल पक्षहरू छन् भनेर सोध्न सक्छ। के भन्नु पर्यो त भन्दाखेरि कानुन निर्माण सम्बन्धमा देखिएको समस्या चाहिँ बुझ्नु पनि पर्छ, अलिकति ध्यान दिनु होला, एकदम इम्पोर्टेन्ट कुरा पनि हो। पर्याप्त पूर्व अध्ययन बिना विधेयक तयार गरिन्छ। जस्तो यसले भोलि आर्थिक प्रभाव के पार्ने हो, अन्य कानुनसँग यो बाजिन्छ कि बाजिँदैन अथवा प्रदेशहरू यो कुरामा सहमति हुन्छन् कि हुँदैनन् भन्ने कुराहरूको अध्ययन डिटेलमा अध्ययन नभइकनै हामीले विधेयक तयार पारेर संसदमा लिइन्छ, जसलाई चाहिँ ह्यास्टी लेजिस्लेसन पनि भनिन्छ, हतारमा तयार पारेको विधेयक। कानुन निर्माणमा स्वार्थ समूहको अनुचित प्रभाव पर्छ। जस्तो करका दर हेरफेर गर्ने कुराहरूमा कुनै एउटा निजी क्षेत्रलाई प्रभाव पर्नेछ भने उसले कुनै एउटा कम्पनीले यसमा प्रभाव पारिदिन्छ। विगतमा पनि हामीले यो देखिरहेको कुरा। सदनका सदस्यहरूमा कानुन निर्माण सम्बन्धमा पर्याप्त ज्ञानको कमी छ। व्यवस्थापन कार्यविधि सम्बन्धमा उहाँहरूको ज्ञानको कमी छ। सुरुमा टेबल कसरी हुन्छ, विशेष गरी नयाँ संसदहरूमा यो समस्या छ। टेबल कसरी हुन्छ, छलफल कसरी हुन्छ, संशोधन कहाँनिर हाल्न मिल्छ, यो केसँग सम्बन्धित विधेयक हो भन्ने कुराहरूको ज्ञानको कमी छ।
गैर सरकारी विधेयकको तर्जुमामा अन्यलता तथा यसरी विधेयक प्रस्तुत नै हुने गरेको छैन। अब गैर सरकारी विधेयक मैले अघि पनि भने, सरकारका मन्त्रीहरू बाहेक अन्य प्रतिनिधि के अरे सरकार बाहिरको प्रतिपक्ष दलले अथवा अरू कुनै दलले ल्याउने विधेयक चाहिँ गैर सरकारी विधेयक हो। त्यस्तो विधेयकको चाहिँ त्यो माथिको हामीले मस्यौदा चरण थियो नि, यसरी यो अवधारणा पत्र बन्छ, अवधारणा पत्रमा कानुनको राय लिइन्छ, त्यसरी भन्ने कुरा हामीले जुन गरेका थियौँ त्यो विषयमा चाहिँ अन्यलता छ, स्पष्टता कहीँ छैन। कसरी लेख्ने, कसको सुझाव लिने, के गर्नुपर्ने भन्ने कुरा छैन त्यो विषयमा। यसरी विधेयक प्रस्तुत नै हुँदैन। अब गैर सरकारी क्षेत्रबाट आएको विधेयक पास पनि हुँदैन एउटा कुरो त, किनकि सरकारले ल्याएकै कुरा पास हुने हो संसदमा त, त्यो बाहेक अन्य पात्रहरू त अल्पमतमा हुन्छन्। त्यो भएर त्यसरी आएको हाम्रो के छ यो चाहिँ प्रस्तुत नै नगरिनु अर्को समस्या हो। संसद छलेर अध्यादेश मार्फत कानुन बनाउने गलत अभ्यास बढ्नु। यो भनेको चाहिँ जस्तो विशेष संविधानको धारा 114 पढ्नुभयो भने त्यहाँनिर संसदको अधिवेशन नबसेको बेलामा सरकारले केही गर्नु पर्यो भने अध्यादेश ल्याउने भन्ने छ, तर सरकारको संसदको अधिवेशन अन्त्य गरिदिने, आफू अनुकूल कानुन ल्याउनको लागि अथवा कानुन संशोधन गर्नको लागि यो अध्यादेश बनाउने चलन चाहिँ बढ्दै गएको छ, गलत अभ्यास। सङ्घ प्रदेश र स्थानीय तहमा कानुन, स्थानीय तहका कानुनहरू आपसमा बाजिने समस्या छ। जस्तो सङ्घले एउटा कानुन बनाएको छ अथवा सङ्घले निजामती सेवा ऐन बनाउनै बाँकी छ, प्रदेशले निजामती सेवा ऐन बनाइसक्यो भने अब उसले बनाउने कानुन चाहिँ सङ्घको कानुनसँग बाजिने समस्या पनि देखिन्छ। नेपालको संविधान बन्नु पूर्वका कानुन संविधान अनुसार संशोधन गरिएका छैनन्। नेपालको संविधान बन्नु पूर्व जस्तो पञ्चायतकालमा नेपाल सरकार थिएन होला अथवा अरू केही थियो होला, अथवा नेपाल सरकार लेखेर त संशोधन धेरै भयो होला। अझ भनौँ अलि पहिलाका कानुनहरूमा विकास क्षेत्र भनेको छ होला अथवा भनौँ स्थानीय तहलाई गाउँ विकास समितिहरू भनेको छ होला। त्यो कुरा चेन्ज गर्ने गरी अहिले हाम्रो कानुन बनिसकेको छैन। सबै कुराहरू है फेरि धेरै जस्तो त संशोधन भइसक्यो, केही चाहिँ संशोधन हुन बाँकी छ। यो कानुन निर्माणको समस्या भयो। प्रत्यायोजित विधानले मूल विधानको मर्म विपरीतका प्रावधान समेत राख्नु। जस्तो प्रत्यायोजित विधान जुन छ उसले चाहिँ मूल विधानको मर्म विपरीतका प्रावधान समेत राखेको छ। जस्तो अब ऐनले एउटा कुरो भन्छ, नियमावलीले चाहिँ त्योभन्दा फरक हुने गरी पनि केही प्रावधानहरू राख्ने त्यो समस्या देखिन्छ भनेर भन्नु पर्यो। त्यो एउटा समस्या भयो। अब अर्को कुरा भनेको चाहिँ जस्तो लग रोलिङ, यी कुराहरू चाहिँ टेक्निकल टर्महरू हुन्, तपाईँहरूलाई म बुझाउँछु। Log rolling, horse trading, venue shopping जस्ता गलत अभ्यास बढ्दै गएका छन् कानुन निर्माण। लग रोलिङ भनेको चाहिँ एक आपसमा मिलेर एकअर्काको हित हुने गरी कानुन बनाउनु। जस्तो सरकार पक्षलाई बहुमत कुनै बेला पुगेको छैन अथवा सरकार पक्षको बहुमत नपुग्ने अवस्था छ भने तिमीले ल्याएको यो विधेयक हामी जस्ताको त्यस्तै पास गरिदिन्छौँ, तर हाम्रो पक्षमा त्यो तिम्रो विधेयकमा यो कुरा राख अथवा हाम्रो विधेयक पक्षमा अर्को यो हामीले विधेयक ल्याउँछौँ त्यसमा तिमीले सहमति देऊ भन्ने गरी मिलेर कानुन बनाउने कि आफ्नो हितमा, जनताको हितमा होइन कि पार्टीहरूको हितमा। हर्स ट्रेडिङ भनेको चाहिँ संसद किन्ने कि सांसद किन्ने। जस्तो आज सरकारले कुनै विधेयक पास गराउनु पर्नेछ, मानौ सरकारको केही कारण सरकार ढल्ने अवस्था आइरहेको छ, सरकारका सदस्यहरूले त्यस पक्षमा भोट हालेनन् भने अर्को पार्टीका मान्छे पनि लिनुपर्नेछ भने त्यसलाई किनेर हुन्छ कि अथवा त्यसलाई केही लाभको पद देखाएर हुन्छ कि के गरेर हुन्छ, हर्स ट्रेडिङ, घोडा किने जसरी संसदै किनिदिने। भेन्यू सपिङ भनेको चाहिँ त्यो संसद नै किनिदिने भनेको टोटल संसदका सबै, जस्तो हामी विगतमा भन्छौँ नि कुनै देशले चाहिँ फलानु संसद के अरे सन्धि अनुमोदन गराउनको लागि सबै संसदका सदस्यहरूलाई प्रभावित पार्यो भन्छौँ नि, त्यस्तै भेन्यू सपिङ भनेको चाहिँ त्यो सदन नै प्रभावमा पार्दैन कुनै एउटा पात्रले, त्यो चाहिँ भेन्यू सपिङ हो। फेरि अब यी कुराहरू चाहिँ हाम्रो कानुन निर्माणका समस्याहरू हुन्। अब कानुन निर्माणका देखिएका समस्यालाई समाधान गर्ने अथवा कानुन निर्माणमा प्रभावकारिता ल्याउने उपाय भनेको त यसैलाई मिलाएर तपाईँहरूले लेख्नु पर्यो। जस्तो पर्याप्त अध्ययन गरेर मात्रै विधेयकको ड्राफ्ट तयार गर्ने भन्नु पर्यो, कानुन निर्माणमा स्वार्थ समूहको प्रभाव हुन नदिने भनेर लेख्नु पर्यो अथवा स्वार्थ समूहको प्रभाव हुनबाट रोक्ने भन्नु पर्यो। अनि अर्को कुरा सदनका सदस्यहरूलाई अथवा सांसदहरूलाई चाहिँ यो के अरे कानुन निर्माण सम्बन्धी तालिमको व्यवस्था गर्ने भन्नु पर्यो। गैर सरकारी विधेयकको तर्जुमामा रहेको अन्यलता हटाउनलाई त्यसको विधि निश्चित गर्ने भन्नु पर्यो। संसद छलेर अध्यादेश मार्फत कानुन बनाउने अभ्यास रोक्ने भन्नु पर्यो, संसद मार्फत नै कानुन बनाउने भन्नु पर्यो। तीन तहका कानुनहरू नबाजिनको लागि पर्याप्त अध्ययन गर्ने, कानुनहरूको विश्लेषण गर्ने लेख्नु पर्यो। संविधान बन्नु पूर्वका कानुनहरूलाई अहिले संविधान अनुसार संशोधन गर्दै जाने भन्नु पर्यो। प्रत्यायोजित विधानले मूल विधानको मर्म विपरीतका प्रावधानहरू राखेको छ भने त्यसलाई चाहिँ खारेज गर्ने अथवा त्यो विषयलाई हटाउने भन्नु पर्यो। अर्को कुरा चाहिँ यी तलका यस्ता प्रवृत्तिहरूलाई चाहिँ निवारण गर्ने, यस्ता प्रवृत्तिको पहिचान गरेर निवारण गर्ने भन्यो भने हामीले जे लेख्नुपर्ने हो त्यो सबै कुरा यहाँनिर पूर्ण हुन्छ। र केही कुराहरूको डाउट छ भने तपाईँहरूले जो साथीहरू चाहिँ युट्युबमा हेर्दै हुनुहुन्छ, विशेष गरी युट्युबमा हुने साथीहरूले चाहिँ मलाई कमेन्ट गर्नुभयो भने म त्यहाँ तपाईँहरूलाई चाहिँ जवाफ दिन्छु र के कुरा जान्न मन छ अथवा के विषय चाहिँ गाह्रो लाग्छ त्यो मलाई कमेन्टमा जानकारी दिनुहोस्। र यहाँनिर मैले माथिबाट तलसम्म लेखाएको कुराहरूलाई चाहिँ केही यदि इनकेस अहिले सरर सुन्दाखेरि गाह्रो हुन्छ भने युट्युबमा गएर त्यहाँनिर यो क्लासलाई दोहोऱ्याएर हेर्नुहोला। यति भन्दै म तपाईँहरूको आजको क्लास चाहिँ यहीँ इन्ड गर्छु भन्ने कुराको जानकारी दिन्छु। हस्, धन्यवाद।